हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। अतुलित बलधामं हेमशैलाभदेहं दनुजवन कृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, हजुरहरू समक्षमा हामीले रामायण कथा राखिरहेका छौँ। रामायण कथा श्रद्धापूर्वक विश्वासपूर्वक हजुरहरूले श्रवण गरिराख्नु भएको छ र आफ्नो जीवनलाई धन्य हजुरहरूले बनाइराख्नु भएको छ। त प्यारा भक्त भागवत, हनुमानजी लङ्कामा जानुभएको छ। अशोक वाटिका ध्वस्त गरेको देखिसकेपछि रावणका दलबलले आक्रमण गरे त इन्द्रजितले बाँधेर लिएर गएको छ। रावण भएको ठाउँमा हनुमानजीलाई पुर्याएको छ। प्यारा भक्त भागवत, ल हेर्नुहोस् है, अब रावणले हनुमानजीको पुच्छरमा आगो लगाउने कुरा गर्दैछ। अब हामी यहाँ आइपुगेका छौँ प्यारा भक्त भागवत। अब रावणले भन्दैछ यो बाँदरलाई के गर्नुपर्छ भने अङ्गभङ्ग गरेर पठाइदिनुपर्छ, ताकि उसले थाहा पाओस् कि लङ्का जानुको परिणाम के हुन्छ। रावणले यो सोचेको छ। मैले सबैलाई सम्झाएर भन्दछु कि बाँदरको ममता पुच्छरमा हुन्छ। रावणले भन्यो, के भन्यो? बाँदरको ममता, बाँदरलाई अत्यन्त प्यारो लाग्ने भनेको के हो? पुच्छर हो। त्यसैले बाँदरले पुच्छरलाई अत्यन्त प्यारो मान्दछ। त्यसैले के गर सबैले भने तेलमा कपडा डुबाओ, उसलाई यसको पुच्छरमा बाँधेर फेरि के गरिदियाओ, आगो लगाइदियाओ। पुच्छरमा कपडा त चाहिँ तेलमा कपडा डुबाउनु अनि पुच्छरमा बेर्नु अनि के गर्नु, पुच्छरमा आगो लगाइदिनु। रावणले यो आदेश दियो। जब बिना पुच्छरको यो बाँदर उहाँ जानेछ नि, त्यसपछि यो मूर्खले आफ्नो स्वामीलाई साथमा लिएर आउँछ त्यस पछाडि मात्रै। जसले यसले धेरै प्रशंसा गरेको छ नि, मेरा स्वामी त यस्ता उस्ता भनेर, मैले अलिकति उसको प्रभुता सामर्थ्य त हेरौँ कस्तो रहेछ। यस्ता वचन सुन्दा नै हनुमानजी मुस्कुराउनु भएछ रावणको यो वचन सुनेर। हनुमानजीले मनमा नै भन्नुभयो अरे, मैले जाने सरस्वतीजी यसलाई यस्तो बुद्धि दिनमा सहायक हुनुभएको छ पक्कै पनि। रावणका वचन सुनेर मूर्ख राक्षस त्यही पुच्छरमा आगो लगाउने तयारी गर्न लागे। अब मूर्खहरू के गर्न लागे? हनुमानजीको पुच्छरमा आगो लगाउने तर्खर गर्न लागे। पुच्छर लपेट्नमा यति कपडा घिउ तेल लाग्यो अरे त्यो समयमा नगरमा भएका कपडा घिउ तेल बाँकी रहेन अरे। हनुमानजीले पुच्छर बढाउँदै जानुभयो, बढाउँदै जानुभयो, बढाउँदै जानुभयो, लङ्काका सबैका चाहिँ तेल घिउ आदि सकिए अरे, कपडा सकिए। हनुमानजीले यस्तो खेल गर्नुभयो कि पुच्छर अत्यन्त लामो बनाउनु भयो। नगरवासीहरू तमासा हेर्न आए। हनुमानजीलाई लात्तीले हान्दैछन् कतिले, बेइज्जत गर्दैछन् कतिले, ढोलहरू बजेका छन्, सबैजनाले ताली पिटेका छन्। आज चाहिँ भेट्यो बाँदरले, आज चाहिँ भेट्यो भन्छन्। हनुमानजी पुच्छर बढाएको बढाइ गर्नुहुन्छ। ल हेर्नुहोस् है, अब के गरे त भन्दा पुच्छरमा आगो लगाइदिए। भगवान हनुमानजीको पुच्छरमा आगो लगाइदिए। अब के गर्नुभएछ हनुमानजीले भन्दा बल्दै गरेको पुच्छर आगो लगाएको देख्नुभयो हनुमानजीले, तुरुन्तै सानो रूप गर्नुभयो अरे, बन्धनबाट निस्किनुभयो। अनि त्यस पछाडि सुनको कौसी बारदली अट्टालीमा तुरुन्तै चढ्नु भएछ उफ्रिएर। उहाँलाई देखेर राक्षसहरू स्त्रीहरू भयभीत भए, अब बचिसक्यो, अब बचिसक्यो भन्न लागे। त्यस समयमा भगवानको प्रेरणाले 49 पवन चल्न लागे, वायु चल्न लागे नि, किनभने अब त्यो आगो लगाउनु छ, चाहिँ हावाले फुइँ फुइँ हान्यो भने न मजाले सल्किन्छ। 49 वायु चल्न लागे। हनुमानजी अट्टहास किसिमले खित्का छोडेर उच्च स्वरले गर्जन लाग्नुभयो, बढेर आकाशमा जानुभयो अरे। देह धेरै विशाल छ हनुमानजीको। यतिखेर उहाँ दौडेर महलदेखि एउटा महलबाट अर्को महलमा जानुहुन्छ, अर्को महलबाट अर्को महलमा जानुहुन्छ। तेल चुर्लुम्म घिउ चुर्लुम्म बनाएर ती कपडाहरू बाँधेको छ त त्यो चाहिँ सबैतिर छरियो। अब ल हेर्नुहोस् है, नगरभरि मानिसहरू बेहाल भए, भागोरे भाग गर्न लागे, भयङ्कर ज्वाला दन्किन लाग्यो लङ्कामा। अब हाय बाबा हाय आमा भन्न लागे सबैले, हामीलाई कसले बचाउँछ भन्न लागे। चारैतर्फ विलाप गरिएको मात्र सुनिन लाग्यो। हामीले त भनेका थियौँ यो बाँदर साधारण बाँदर होइन। सबैले अब पछुताए अरे यो पक्कै पनि कोही देवता हुनुपर्दछ, कोही न कोही यो दिव्य पुरुष हुनुपर्दछ। साधुको अपमानको फल यही हो। साधु अवज्ञा कर फलु ऐसा, जरै नगर अनाथ कर जैसा। अनाथको नगर झैँ जलिरहेको छ आज। हनुमानजीले एक क्षणमा नै सारा नगर जलाउनु भयो अरे। एउटा विभीषणको घर भने जलाउनु भएन। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, भगवान शिवजी भन्नुहुन्छ, पार्वती जसले अग्निलाई बनाए हनुमानजी उनैका दूत हुनुहुन्छ। अनि अब यहाँ अरू के चाहियो र? यसै कारणले उहाँ अग्निले डढ्नु भएन। हनुमानजीले बारम्बार फर्केर एक दिशादेखि अर्को दिशासम्म सबै लङ्का जलाउनु भयो। त्यस पछाडि समुद्रमा झर्ल्याम्म हाम फाल्नुभयो, पुच्छरको आगो निभाउनु भयो, केही बेर थकाइ मार्नुभयो, सानो रूप धारण गर्नुभयो। लङ्कामा हाहाकार मचिएको छ, ज्वाला दन्केको छ, को कहाँ हिँड्दैछ केही देखिँदैन। हनुमानजी सुरुक्क जानकीको सम्मुखमा आउनुभयो र हात जोडेर भन्नुभयो, मातु मोहि दिजे कछु चिन्ह, जैसे रघुनायक मोहि दिन्हा। हनुमानजीले भन्नुभयो अरे हे माता, मलाई कुनै चिन्ह दिइबक्सियोस्। जसरी श्री रघुनाथले मलाई औँठी दिएर पठाउनु भएको थियो त्यस्तै प्रकारले हजुरले पनि चिन्ने, जस्तै मैले सीतालाई भेटेर आएँ, मैले मातालाई भेटेर आएँ भनेर त सपुत त पुर्याउनु पर्यो, उहाँ प्रमाण त लानु पर्यो। त्यसैले केही न केही चिन्ह दिनुहोस्। सीताजीले चूडामणि, शिरको भूषण, शीशफुल, शिरोरत्न शिरको चुल्ठोबाट निकालेर दिनुभयो अरे। हनुमानजीले त्यसलाई हर्षपूर्वक लिनुभयो। कहेउ तात समोर प्रणामा, जानकीजीले भन्नुभयो अरे हे तात, मेरो प्रणाम निवेदन गर्नु, यस्तो प्रकारले भन्नु कि हे प्रभु, यद्यपि हजुर सबै प्रकारले पूर्ण काम होइबक्सिन्छ, हजुरलाई कुनै प्रकारको कामना छैन, तैपनि दुखीहरूलाई दया गर्नु हजुरहरूको स्वाभाविक गुण हो र म दीन अवस्थामा छु, यतिखेर दुखी छु। त्यसैले त्यस स्वभाव विरोधलाई याद गरेर हे नाथ, मेरो भारी सङ्कटलाई मेटाई बक्सियोस्, म यो बिन्ती गर्दछु। माताले यसरी बिन्ती गर्नुभएको छ भनेर गएर सुनाइदिनु है हनुमान भनेर सीताजीले भन्नुभयो, हे तात, इन्द्रपुत्र जयन्तको कथा घटना सुनाउनु। त्यो जयन्तले मेरो चाहिँ खुट्टामा यसो चोट मात्रै लगाउँदाखेरि प्रभुले उसको आँखै फोरिदिनु भएको थियो, त त्यो घटना सुनाइदिनु। प्रभुलाई उहाँको बाणको प्रताप सम्झाउनु। यदि महिनाभरमा नाथ आउनु भएन भने त मलाई जीवित पाउनु हुने छैन, अब एक महिनाभित्रमा उहाँ आइपुग्नुपर्छ यहाँ। कहो कपि केही विधि राखौँ प्राण, तुमहु तात कह तब जाना। हे हनुमान भन, मैले कुन प्रकारले प्राण राखौँ अब? हे तात, तिमी पनि अब जाने कुरा गर्दैछौ, तिमीलाई देखेर यो छाती चिसो भएको छ यतिखेर, फेरि मलाई उही दिन र उही रात हुनेछ। हनुमानजीले जानकीजीलाई सम्झाएर धेरै प्रकारले धैर्य गराउनुभयो। उहाँका चरण कमलमा शिर निहुर्याएर श्रीरामसँग जानलाई प्रस्थान गर्नुभयो। हिँड्ने समयमा उहाँले महाध्वनिले भारी गर्जना गर्नुभयो अरे, जसलाई सुनेर राक्षसहरूका पत्नीका गर्भ खस्न लागे। कोही गर्भवती थियो भने गर्भ तुइए। समुद्र नागेर उहाँ पारिपट्टि आउनुभयो। उहाँले बाँदरहरूलाई हर्षध्वनि सुनाउनुभयो। हनुमानजीलाई देखेर सबैजना हर्षित भए। अनि बाँदरहरूले आफ्नो नयाँ जन्म पाएको सम्झे, अरे अब चाहिँ बच्यो, नभए चाहिँ सब बाँच्नेवाला थिएनौँ, किनभने उता जाँदा सुग्रीवले मारिहाल्थे। अब चाहिँ नयाँ जीवन पाइयो। बाँदरहरू प्रसन्न भए, शरीरमा तेज विराजमान भएको छ सबैको, जसले उनीहरूले सम्झे कि यिनले श्रीरामको कार्य गरेर आएका छन्। हनुमानजीको चाहिँ चेहरा हेर्दै, हनुमानजीको त्यो लक्षण हेर्दै सबैले बुझे अरे श्रीरामको कार्य यिनले सफल बनाए। मिले सकल अति भए सुखारी। सबैले हनुमानजीसँग भेट भएर धेरै नै खुसी भए।
जसरी छटपटिँदै गरेको माछालाई जल मिल्दा सुख मिल्छ, सबै हर्षित भएर नयाँ नयाँ इतिहास सोध्दै रघुनाथसँग जानलाई हिँडे। त्यस पछाडि सबैजना मधुवनको भित्र आए अनि अङ्गदको सम्मतिले सबैले मधुर फल खाए। जब रक्षकले रोक्न लागे तब मुक्काले हाने अरे ती रक्षकलाई। सबै रक्षक भागिहाले। त्यस पछाडि तिनीहरू सबैले गएर चिच्याएर कि युवराज अङ्गदले वन उजाड गरेका छन् भनेर सुनाए अरे। यस्तो सुनेर सुग्रीव हर्षित हुँदै भने कि बाँदरले प्रभुको कार्य गरेर आएका छन्, किनभने केही न केही सफल गरेपछि नै उछड हुन्छन् नि व्यक्ति, नभए त लुसुक्क पारेर आउनु पर्ने थियो। केही न केही उनीहरू नाच्दै खाँदै आइरहेका छन् भने पक्कै पनि श्रीरामको कार्य सफल भयो। यदि सीताजीको खबर पाएका छैनन् भने के उनीहरूले मधुवनको फल खान सक्छन्? सक्दैनथे। यस्तो प्रकारले राजा सुग्रीवले विचार गरिरहेका थिए कि समाजसहित बाँदर आइहाले। त्यही समयमा सबै बाँदर आइपुगे। सबैले आएर सुग्रीवका चरणमा शिर निहुर्याए। कपिराज सुग्रीव सबैसँग मिलेर प्रेमका साथ भेट भए। उनले कुशल क्षेम सोधे। त्यसपछि बाँदरहरूले उत्तर दिए, हजुरका चरणका दर्शनले सबै कुशल छ। श्रीरामको कृपाले विशेष कार्य पनि भयो। कार्यमा विशेष सफलता प्राप्त गरेका छौँ। नाथ अकाजु किन्हेउ हनुमाना। हे नाथ, हनुमानले नै सबै कार्य गरे, हामी त समुद्रका किनारमा मात्रै बस्यौँ। सबै बाँदरको प्राण बचाए उनैले। यस्तो सुनेर सुग्रीवजी हनुमानजीसँग फेरि भेट गर्न जानुभयो अनि सबै बाँदरहरूसहित हनुमानसहित रघुनाथ कहाँ सबैजना गए। अब रघुनाथ भएको ठाउँमा, भगवान श्रीराम भएको ठाउँमा गए। राम कपिन्ह जब आवत देखा किए काजु मन हरस विशेषा। श्रीरामले जब बाँदरहरूलाई कार्य गरेर आउँदै गरेको देख्नुभयो त्यस पछाडि उहाँको मनमा विशेष हर्ष भयो। दुवै भाइ स्फटिक शिलामा बस्नु भएको थियो। सबै बाँदर गएर उहाँहरूका चरणमा परे। दयाका राशि श्री रघुनाथ सबैसँग प्रेमसहित अङ्कमाल गरेर भेट हुनुभयो र कुशल सोध्नुभयो। बाँदरहरूले भने, हे नाथ, हजुरका चरण कमलको दर्शन पाउनाले अब कुशल छ, अब कुनै पनि अकुशल छैन। जाम्बवनले भने, हे रघुनाथजी सुनिबक्सियोस्। हे नाथ, जसलाई हजुरले दया गरिबक्सिन्छ उसलाई सधैँ कल्याण र निरन्तर कुशल हुन्छ। देवता, मनुष्य, मुनि सबै उसप्रति प्रसन्न रहन्छन्। उही विजयी हुन्छ, उही विनम्र हुन्छ, उही गुणहरूको समुद्र बन्दछ, उसैको सुन्दर यश तिनै लोकमा प्रकाशित हुन्छ। प्रभुका कृपाले सबै कार्य भयो। आज हाम्रो जन्म सफल भएको छ। जन्म हमार सुफल भा आजु। हे नाथ, पवनपुत्र हनुमानले जुन कार्य गरे त्यसलाई हजार मुखले पनि वर्णन गर्न सकिँदैन। त्यसपछि जाम्बवनले हनुमानजीका सुन्दर चरित्र कार्य श्री रघुनाथलाई सुनाए। हरे भक्तवत्सल भगवानको जय। सुनत कृपा निधि मन अति भाए, पुनि हनुमान हरसि हिय लाए। ती चरित्र सुनेपछि कृपानिधि श्रीरामको मनमा धेरै नै हर्ष भयो। उहाँले हर्षित भएर हनुमानजीलाई फेरि हृदयमा लगाउनु भयो र भन्नुभयो, हे तात, भन, सीता कस्तो प्रकारले रहेकी छन्, आफ्नो प्राणलाई रक्षा गरिरहेकी छिन् कि छैन? हनुमानजीले भन्नुभयो, हजुरको नाम रात दिन पहरा दिनेवाला छँदैछ नि सीताजीलाई। हजुरको नाम नै सीताको रक्षक भएको छ, हजुरको ध्यान नै ढोका भएको छ, नेत्रलाई हजुरका चरणमा लगाई बक्सिन्छ उहाँले। यही तालचाल आएको छ, फेरि प्राण जाने कुन मार्गबाट? अब आफै विचार गर्नुहोस् त, अब कुन मार्गबाट प्राण जान्छ? हिँड्ने समयमा उहाँले मलाई चुडामणि निकालेर दिइबक्सिएको छ। श्री रघुनाथले त्यसलाई लिएर हृदयमा लगाउनु भयो, चिन्नुभयो। हनुमानजीले फेरि भन्नुभयो, नाथ, दुवै आँखा टलपल गर्दै जानकीजीले मसँग केही वचन भनी बक्सिनु भएको छ। भाइ लक्ष्मण समेत प्रभुका चरण समात्नु र भन्नु कि हजुर दीनबन्धु होइ बक्सिन्छ, शरणागतको दुःखलाई हरण गर्नेवाला होइ बक्सिन्छ। म मन, वचन र कर्मले हजुरका चरणकी अनुरागिणी हुँ। फेरि स्वामी हजुरले मलाई कुन अपराधले त्याग गरी बक्सिएको छ अहिलेसम्म, किन त्याग गर्नुभयो? अवगुण एक मोरमै माना। एक दोष मैले आफ्नो अवश्य मान्दछु कि हजुरसँग वियोग हुँदा नै मेरो प्राण गएन, यो नै सबैभन्दा ठुलो दोष हो मेरा लागि। किन्तु हे नाथ, यो त नेत्रको अपराध हो नि, जुन प्राणलाई निस्कन हठपूर्वक बाधा दिएका छन्। यो नेत्रको अपराध हो, प्राणलाई निस्कन दिएन नि आँखाले। विरह अग्नि हो, शरीर कपास हो र श्वास पवन हो। यस प्रकार अग्नि र पवनको संयोग हुनाले यो शरीर क्षणमात्रमा जल्न सक्छ, परन्तु नेत्रले आफ्नो हितका लागि प्रभुको स्वरूप देखेर सुखी हुनका लागि जल आँसु वर्षाएका छन्। आँखाबाट आँसु झर्छ, त्यो बल्न लागेको आगो निभिहाल्छ, जसले विरहको आगोमा पनि देह जल्न पाएको छैन। आज सीताजीको विपत्ति नै विपत्ति धेरै नै ठुलो छ। हे दीनदयालु, त्यसलाई नसोधेमा नै राम्रो हुन्छ। हजुरलाई ठुलो क्लेश हुनेछ अहिले ती कुराहरू भन्न लाग्दाखेरि। त्यसैले हजुरले बरु नसोध्नुहोस्, जे होस् मैले भेटेर आएँ। ए करुणा निधान, उहाँलाई एक एक पल कल्पको समान बितिरहेको छ। यतिखेर कतिखेर हजुर उहाँ पुग्नुहुन्छ त्यो उहाँले सोचिराख्नु भएको छ। अतः हे प्रभु, तुरुन्तै सवारी होइबक्सियोस्, आफ्ना भुजाहरूको बलले दुष्टहरूका दललाई जितेर सीताजीलाई लिएर आइबक्सियोस्। सीताजीको दुःख सुनेर सुखका धाम प्रभुका कमल नेत्र विरहका आँसुले टलपलाए र प्रभुले भन्नुभयो, मन वचन र शरीरले जसलाई मेरो नै गति मेरो नै आश्रय छ, उसलाई के स्वप्नमा पनि विपत्ति हुन सक्छ? न हुन सक्दैन। कह हनुमन्त विपत्ति प्रभु सोही, जब तब सुमिरन भजन न होई। हनुमानजीले भन्नुभयो, हे प्रभु, विपत्ति त उही हुनेछ जब हजुरको भजन स्मरण हुँदैन। हजुरको भजन स्मरण हुँदैन भने विपत्ति त्यतिखेर हुन्छ। हे प्रभु, राक्षसहरूको कुरा नै कति कत्रो हो र हजुरले शत्रुलाई जितेर जानकीजीलाई ल्याइ बक्सिनेछ, चिन्ता नगर्नुहोस्। भगवानले भन्नुभयो अरे त्यो समयमा, हे हनुमान सुन, तिमी समान मेरो उपकारी देवता, मनुष्य अथवा मुनि कुनै पनि शरीरधारीमा छैनन् अहिलेको समयमा, किनभने तिमीले मेरो यो काम गरेर आएका छौ। मैले तिम्रो प्रत्युपकार बदलामा उपकार त के गरौँला र, मैले के गर्न सकौँला र, मेरो मन पनि तिम्रो सम्मुख हुन सक्दैन यतिखेर। हे पुत्र सुन, मैले मनमा खुब विचार गरेर हेरिसकेँ कि म तिमीसँग उऋण हुन सक्दिनँ। देवताका रक्षक प्रभुले बारम्बार हनुमानजीलाई हेरिरहनु भएको छ। नेत्रमा प्रेमाश्रुका जल भरिएका छन् र शरीर अत्यन्तै रोमाञ्चित भएको छ। प्रभुका वचन सुनेर उहाँको प्रसन्न मुख अनि रोमाञ्चित अङ्गहरूलाई देखेर हनुमानजी हर्षित हुनुभयो र प्रेममा अतालिएर हे भगवान मेरो रक्षा गरिबक्सियोस्, रक्षा गरिबक्सियोस् भन्दै श्रीरामका चरणमा घोप्टिनुभयो। बार बार प्रभु चहई उठावा, प्रेम मगन त्यही उठबन भावा। प्रभुले उहाँलाई बारम्बार उठाउन चाहनुहुन्छ, परन्तु प्रेममा डुब्नुभएका हनुमानजीलाई चरणमा उठाउँदा शोभा दिँदैन। प्रभुका कर कमल हनुमानजीका शिरमा छन्। त्यस स्थितिलाई स्मरण गरेर शिवजी मग्न हुनुभयो। त्यसपछि मनलाई सावधान गरेर शङ्करजीले अत्यन्त सुन्दर कथा भन्न लाग्नुभयो। हनुमानजीलाई उठाएर प्रभुले हृदयमा लगाउनुभयो अनि हात समातेर अत्यन्त नजिक बसाल्नुभयो। हे हनुमान, भन त, रावणद्वारा सुरक्षित लङ्का र त्यसको अति ठुलो किल्लालाई तिमीले कसरी जलायौ? हनुमानजीले प्रभुलाई प्रसन्न जान्नुभयो र उहाँले अभिमानरहित वचन भन्नुभयो। बाँदरको यति मात्र यही ठुलो पुरुषार्थ छ कि ऊ एक हाँगाबाट अर्को हाँगामा जान्छ। मैले जुन समुद्र नाघेर सुनको नगरलाई जलाएँ अनि राक्षसगणलाई मारेर अशोक वनलाई नष्ट गरेँ, यो सबै हे रघुनाथजी हजुरको नै प्रताप हो। मैले त के गर्न सक्छु र यो? हनुमानजीले यसरी भन्नुभयो, हेर्नुहोस् है, यो सबै हजुरको प्रताप हो, हजुरको प्रतापले गरेको छु। हे नाथ, यसमा मेरो प्रभुता, बहादुरी, सामर्थ्य कति पनि छैन है। नाथ न कसु मोरी प्रभुताई। हनुमानजीले यसरी भन्नुभयो अरे, हे प्रभु, जसप्रति हजुर प्रसन्न होइबक्सिन्छ उसका लागि केही पनि कठिन हुन सक्दैन कहिल्यै पनि। हजुरका प्रभावले कपासले बलवानका लागि निश्चय नै जलाउन सक्छ। स्वयं छिटै जल्ने वस्तु हो कपास, तर त्यसैले पनि अरूलाई जलाउन सक्छ हजुरको कृपा भयो भने। हे नाथ, मलाई अत्यन्त सुख दिने हजुरको निश्चल भक्ति कृपा गरेर दिई बक्सियोस्। हनुमानजीका अत्यन्त सरल वाणी सुनेर हे भवानी, यहाँ भगवान शिवजी भन्नुहुन्छ देवी पार्वतीलाई, हे भवानी, तब प्रभु श्री रामचन्द्रले एवं अस्तु, यस्तै हुनेछ भनेर भन्नुभयो। उमा राम स्वभाव जेही जाना। हे उमा, जसले श्रीरामको स्वभाव जानेका छन् उसलाई भजन छोडेर अर्को कुरा नै मन पर्दैन। यो स्वामी सेवकको संवाद जसको हृदयमा आउँछ उसैले श्री रघुनाथका चरणको भक्ति प्राप्त गर्दछ। प्रभुका वचन सुनेर बाँदरगणले भन्न लागे, कृपालु आनन्दकन्द श्रीरामको जय होस्, जय होस्, जय होस्। अनि श्री रघुनाथले कपिराज सुग्रीवलाई बोलाउनु भयो अरे र भन्नुभयो, हिँड्नलाई अब तयारी गर, अब जानु पर्दछ, तयारी गर, आदेश दिनुभयो। पहिला त सीताजीको खबर थिएन, अब विलम्ब के कारणले गर्ने? बाँदरहरूलाई तुरुन्तै आज्ञा देऊ। हनुमानको यो लीला रावण वधको तयारीलाई देखेर धेरै नै फुल वर्षाएर र हर्षित भएर देवता आकाशबाट आफ्नो लोकमा जाँदा भए। भक्तवत्सल भगवानको जय। बाँदर राज सुग्रीवले शीघ्र नै बाँदरहरूलाई बोलाए। सेनापतिहरूको टोली आए। त्यो समयमा बाँदर भालुहरूका समूह अनेक रङका छन्। त्यो समयमा तिनीहरूको अतुलनीय बल छ, बलको वर्णन गरेरै सकिँदैन। उनीहरूले प्रभुका चरण कमलमा शिर निहुराएका छन्। महान बलवान भालु र बाँदर गर्जिएका छन्। श्रीरामले बाँदरहरूका सबै सेनालाई देख्नुभयो। त्यसपछि कमल नेत्रले कृपापूर्वक तिनीहरूतर्फ दृष्टि लगाउनुभयो। राम कृपाको बल पाएर श्रेष्ठ बाँदर यस्तो देखिएका छन् जस्तो पखेटा भएका ठूला पहाड हुन्। त्यसपछि श्रीराम हर्षित भएर प्रस्थान गर्नुभयो। अनेक सुन्दर शुभ लक्षण हुन लागे अरे त्यो समयमा, जसको कीर्ति सबै मङ्गलहरूले पूर्ण छ। उहाँको प्रस्थानको समयमा शुभ लक्षण हुन लाग्यो। यो नीति हो। प्रभुको प्रस्थान जानकीजीले पनि जान्नुभयो अरे। उता पनि सीताजीको पनि बायाँ अङ्गहरू फरफराए अरे घरिघरि। यसरी यहाँ बताइएको छ। ल हेर्नुहोस्, जानकीजीलाई जे जे लक्षण हुन्थे तिनै तिनै रावणका लागि कुलक्षण भए अरे त्यो समयमा। जानकीजीको देब्रे अङ्गहरू फरफराउन लागे। अब यता रावणको पनि देब्रे नै फरफराउन लाग्यो। भन्नुको मतलब छोरा मान्छेको देब्रे अङ्ग फरफराएको नराम्रो हो। त अब यस्तै भइरहेको छ यहाँ। अब सेना हिँडे यताबाट, उसको वर्णन कसले गर्न सक्छ र? असङ्ख्य बाँदर भालु गर्जिरहेका छन्, दिशा विदिशालाई गुन्जायमान गर्दै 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 अब यता राक्षसहरूको नाशका लागि है प्यारो भक्त भागवतहरू, सबै बाँदरहरू अत्यन्त प्रसन्न भएका छन्, एकदम बलवान पनि छन्। अब हिँडिरहेका छन् यता लागे बाटो। अब उता के भइरहेको छ त? लङ्कापट्टि के भइरहेको छ जसको यहाँ केही वर्णन नै गर्न सकिँदैन। हनुमानजीले लङ्कालाई जलाएर जब जानुभयो त्यसपछि राक्षस भयभीत भएका थिए अरे। आफ्ना घरमा सबैले विचार गरिरहेका थिए कि राक्षस कुलको रक्षा गर्ने अब कुनै उपाय छैन। जसको दूतको बललाई वर्णन गर्न सकिँदैन। एउटा दूतले पनि यति बल देखायो भने अब यस्ता लाखौँ होलान्, अब के हुन्छ यो लङ्काको अवस्था? ऊ स्वयं नगरमा आएपछि के भलाइ कल्याण होला? ल हेर्नुहोस् है। अब नगरवासीका वचन सुनेर मन्दोदरी धेरै नै व्याकुल भइन् अरे त्यो समयमा। उसले एकान्तमा हात जोडेर आफ्नो पति रावणलाई चरण समातेर नीति रसमा मुछिएका वचन भन्न लागि, हे प्रियतम, स्त्रीहरूसँग विरोध छोडिबक्सियोस्। हजुरले विरोध गरेर अब केही पनि हुँदैन। मेरो भनाइलाई अत्यन्त हितकर जानेर हृदयमा धारण गरी बक्सियोस्, बरु यही ठिक छ। जसका दूतको कार्यलाई विचार गर्दा नै स्मरण हुँदा नै राक्षसहरूका स्त्रीहरूका गर्भ खस्दछन् भने अरूको के हुन्छ? हे प्यारा स्वामी, यदि कल्याण चाहिँ बक्सिन्छ भने आफ्ना मन्त्रीहरूलाई बोलाएर उनका साथ उनकी स्त्रीलाई पठाइबक्सियोस्। सीता हजुरको कुलरूपी कमलको वनलाई दुःख दिने जाडोको रात्रि समान आएकी छिन्। हे नाथ, सुनिबक्सियोस्, सीतालाई फिर्ता नदिएमा शम्भु र ब्रह्माले सहयोग गरे पनि हजुरको कल्याण हुन सक्नेवाला छैन। श्रीरामका बाण सर्पहरूका समूह समान छन् र राक्षसहरूको समूह भ्यागुता समान। जबसम्म उनले यिनीहरूलाई निल्दैनन्, खाँदैनन्, त्यस समयसम्म हठ छोडेर उपाय गरिबक्सियोस्, यही ठिक हुनेछ। मूर्ख र जगत प्रसिद्ध अभिमानी रावण उसको बाणी सुनेर खुब हाँस्यो हरेर बोल्यो, स्त्रीहरूको स्वभाव साँच्चै नै हुतियारा डरपोक हुँदो रहेछ नि, मलाई यस्तो लागिरहेको छ। रावणले यसरी खिसी उडाउँदै भन्यो अरे, मङ्गलमा पनि भय मान्दछौ तिमी? यो त ठुलो मङ्गलको कुरो पो हो त, यसमा डर मान्ने हो? तिम्रो मन हृदय धेरै नै कमजोर छ भनेर मन्दोदरीलाई भन्न लाग्यो। यदि बाँदरका सेना आयो भने बिचरा राक्षसले खाएर तिनीहरूलाई यहाँ टिक्न दिन्छन् र भनेको। त्यस्ता बाँदर त राक्षसहरूका भोजन हुन् सबै। लोकपाल पनि जसको डरले काँप्दछन्, उसकी पत्नी आज डराउने, यो स्वभाव भएन, यो ठुलो हाँसो लाग्दो कुरो हो। रावणले यसरी भन्न लाग्यो। देवताहरू पनि जोबाट भयभीत हुन्छन्, आज एउटा बाँदर ती बाँदरहरूसँग डराउने तिमी? रावणले यस्तो भनेर हाँस्दै उसलाई हृदयमा लगाएर ममता बढाएर उस सभामा गयो। मन्दोदरी हृदयमा चिन्ता गर्न लागिन् कि विधाता पतिका विपरीत भएका छन् आज। जुन समयमा ऊ राक्षस सभामा गएर बस्यो, उसले यस्तो खबर पायो कि शत्रुका सेना सबै समुद्रको पारिपट्टि आइसकेका छन्। भक्तवत्सल भगवानको जय। खबर पायो अब रावणले। उसले मन्त्रीहरूसँग सोध्यो कि अब उचित के हुन्छ?
अब के गर्नुपर्छ? त्यसपछि उनीहरू हाँस्दै बोले कि चुप रहनुहोस् हजुर, यसमा सल्लाहको के कुरा भयो र? अब हजुरले देवता राक्षसहरूलाई जित्नुभयो, त्यसमा त केही श्रम भएन। फेरि मनुष्य र बाँदरहरू कुन गणनामा तुलना छन् र? हजुरले देवतालाई जित्नुभयो, राक्षसहरूलाई जित्नुभयो, त्यसमा त केही परिश्रम भएन। यी तुच्छ मनुष्यहरूलाई जित्न, बाँदरहरूलाई जित्न हजुरले केही सल्लाह लिइराख्नुपर्छ? मन्त्रीहरूले पनि उकासे अरे। ल हेर्नुहोस् है, ल हेर्नुहोस् के भनिएको छ नीतिमा। सचिव वैद्य गुरु तिनी जौ प्रिय बोलही भय आस, राजधर्म तन तिनी कर होई बेगी विनाश। के अरे त भन्दा जब मन्त्रीहरूले नि राजाको अनुकूल नै सल्लाह दिन लागे, सही के हो गलत के हो अब थाहा छ नि यिनीहरूलाई त, मन्त्री सचिवहरूलाई त थाहा हुन्छ नि, के सही हो के गलत हो। त्योपट्टि नलागिकन हजुर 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 हजुरले भनेको कुरो त सही हो नि, हजुरले त सही भनिबक्सिएको छ भनेर शरण पर्न लाग्यो भने अब त्यो मालिकको सर्वनाश भयो। वैद्य भनेको डाक्टरले पनि बिरामीको अनुसार नै बिरामीले जे भन्यो त्यही खान हुन्छ हुन्छ भन्नतिर लाग्यो भने त्यो बिरामी पनि सर्वनाश, डाक्टर पनि सर्वनाश। अब अर्को गुरुले पनि यो सही होलाई सही हो भनेन, गलत होलाई गलत हो भनेन, अलिकति अरूको चाहिँ विचार गरेर नि अरूले खाँदा हुन्छ, हुन्छ हुन्छ हुन्छ, प्रसन्न बनाउनु छ नि उसलाई, लसुन प्याज खाँदा हुन्छ, ए हुन्छ हुन्छ मजाले हुन्छ। अब हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब हुँदै हुँदैन भन्न त खोज्या होइन नि, अलिकति तामसिक हो। यदि तपाईँहरू व्रत बस्दै हुनुहुन्छ, त्यस्तो छ केही छ भने त्यहाँ प्रयोग नगर्नुहोस् भने हो नि त। जहिले तहिले ए पुरै निषेध गरेको त निषेध हामीले खाँदैनौँ त्यो आफ्नो ठाउँको कुरो। जस्तै मैले खाँदिनँ, अब अरूलाई पनि भर्सक मैले खाँदिनँ भन्दैमा नखानु भन्न खोजे होइन फेरि, तर शास्त्रमा बताए अनुसार चाहिँ अलिकति यसले चाहिँ भजनमा विघ्न पुर्याउँछ है। हामीमा चाहिँ विचारहरू तेज दौडन लाग्दछन् ती लसुन प्याज यस्ता चाहिँ तामसिक खानेकुराहरूले हामीलाई चाहिँ धेर दौडाउँछ अरे के। अब राजसी जस्तै तमोगुणी खाइयो भने के हुन्छ अरे, हाम्रो शरीर भारी हुन्छ अरे। रजोगुणी चाहिँ चिजवस्तुहरू खाइयो भने हामीलाई छिटो छिटो काम गर्न लाग्ने मन लाग्ने, छिटो छिटो बोल्न मन लाग्ने, कसैले भन्न पाएको छैन अघि उत्तर दिइहालेको छ, छिटो छिटो रिस उठ्ने, छिटो छिटो दौडिएर काम गर्न मन लाग्ने, राजसी चिजले यस्तो हुन्छ अरे। अब सात्विक चिजले के हुन्छ अरे भन्दा शान्त हुन्छ अरे व्यक्ति, राम्रो तरिकाले गर्ने, मिलाएर गर्ने, शुद्ध तरिकाले गर्ने, बिस्तारी गर्ने, सत्वगुणीको स्वभाव यस्तो हुन्छ अरे प्यारो भक्त भागवत। त्यसैले हामी सत्वगुणी हुने प्रयत्न गर्नुपर्छ। ल हेर्नुहोस् है, त्यसैले गुरुहरूले पनि चेला अनुसार नै ए भइहाल्छ नि, हुन्छ, ए भइहाल्छ गर्नुहोस् भन्नतिर लाग्नु हुँदैन अरे। सही के हो समय अनुसारको त हामीले मान्नुपर्छ, तर सही चाहिँ के हो त समय अनुसार पनि शास्त्रमा बताए अनुसार कति चाहिँ हामी जान सकिन्छ, ती कुराहरूलाई विचार गरेर निषेधलाई निषेध, सहीलाई सही, गलतलाई गलत भन्न सकेन भने ती गुरुहरू पनि पतित हुन्छन् र ती गुरुहरूको आज्ञा मान्ने व्यक्तिहरू पनि पतित हुन्छन्। यसरी बताइएको छ। यहाँ यही कुरा बताइएको छ। तिनले यदि अप्रसन्नता, भय, लाभको आशाले यी मन्त्री भनेको सचिव, अनि मन्त्री भनेको को सचिव, अनि डाक्टर, अनि गुरुहरूले कतै भयको कारणले, कतै लाभको कारणले, कतै आशाको कारणले हितको कुरा नभनेर चोचो भनेको नि चाप्लुसी, चाप्लुस पारेर बोल्दछन् भने क्रमशः राज्य, शरीर, धर्म कुरो बुझ्नुभयो। मन्त्री सचिव बिग्रियो भने राज्य सकियो। जस्तै कोही राजा छन् अथवा कोही चाहिँ मन्त्री भए, उपमन्त्री भए, अब सचिवको कुरा मात्रै हँ हँ हुँ हुँ गर्दै सचिवले सही कुरो बताएन, अनि चाहिँ मालिकले भने अनुसार मात्रै हिँड्यो भने त्यो राज्य पनि सकियो। अब वैद्य बिरामीको अनुसार मात्रै चल्लो चाप्लुसी गर्दै भने शरीर सकियो। अनि गुरुहरू चाहिँ चेला अनुसार मात्रै भयो भने धर्म सकिन्छ अरे। ल हेर्नुहोस् है, यी तीनवटैको शीघ्र नै नाश हुन्छ। राजधर्म तन तिनी कर होई बेगी विनाश, बेगी नाश, यसरी बताइएको छ। रावणका लागि पनि यही संयोग आएको छ नि त। मन्त्रीहरूले के भने, हौ महाराज हजुरले भनेको त सही हो नि, हजुरले भनेकै सही हो नि, उनीहरूले के भने, श्री रघुनाथ त यस्तो हो, यति प्रभाव, उहाँ त चाहिँ स्वयं भगवानको अवतार, सबैले जान्दथे। तर यसरी रोके त यिनीहरूले, सचिवहरूले, भोलि भा जागिर पो गइहाल्छ कि, भा भोलि मलाई मारिपाल्छ कि, मलाई चाहिँ पड्काइहाल्छ कि, यसो नगर्नुहोस् भनेर भन्यो भने डरले, भय अनि केही पाइहालिन्छ कि भन्ने आशले, लोभले यी मन्त्रीहरूले, यी सचिवहरूले रावणलाई पनि सही कुरो बताएनन्। ल हेर्नुहोस्, भनेनन्। त्यसै कारणले गर्दा अब राज्य नष्ट हुन्छ। यसरी बुझ्नु पर्यो हामीले। मन्त्रीले उसलाई बारम्बार सुनाए अरे, सम्मुखमा नै स्तुति गरे उसको, रावणको स्तुति गरे अझै, तपाईँ त यस्तो उस्तो भने। अब यो अवसर विभीषणजीले पाउनुभयो। अब विभीषणजीले त के सही हो के गलत हो, उहाँ त धर्ममा लागेका मान्छे, एउटा धर्ममा आस्था गर्ने मान्छे, भगवान श्री हरि विष्णुलाई आफ्नो मान्ने मान्छे, त उहाँले त गलतलाई त गलत भन्नुहुन्थ्यो। त विभीषणलाई चित्त बुझेन अब यो कुरो। उहाँले दाजुका चरणमा शिर निहुर्याउनु भयो पहिले, भलै ऊ निच हो तर उसलाई सुधार गर्नु छ भने त झुकेर हुन्छ कि के गरेर हुन्छ, त्यसो पो गर्नुपर्छ त। लडाइँ गरेर, झगडा गरेर, विरोध गरेर त्यसरी त हुँदैन। त्यसो गरेर भने त धर्मनाश हुन्छ। ल हेर्नुहोस्, हामीले यी कथाहरूबाट सिक्नुपर्ने कस्ता कस्ता कुराहरू छन् यहाँ। पहिले के गर्नुभयो? शिर निहुर्याउनु भयो, दण्डवत गर्नुभयो, झुक्नुभयो। त्यसपछि पुनः शिर निहुर्याएर आफ्नो आसनमा बस्नुभयो अरे। आज्ञा पाएर भन्न लाग्नुभयो, हे कृपालु, सम्झाउनु भयो पहिले, जब हजुरले मसँग राय सोधी बक्सिन्छ भने हे तात, मैले आफ्नो बुद्धि अनुसार हजुरको हितको कुरा भन्दछु। यदि मैले पनि केही बोल्न पाउँछु, मलाई पनि तपाईँले केही सोध्नुहुन्छ भने, सचिवहरूको कुरा त सुन्यो, मन्त्रीहरूको कुरा त, मलाई पनि केही भन्, के छ तिम्रो विचार भनेर भन्नुहुन्छ भने म मेरो कुरा राख्छु। जुन मनुष्यले आफ्नो कल्याण, सुन्दर यश, सुबुद्धि, शुभगति र नाना प्रकारका सुख चाहन्छ भने उसले हे स्वामी, परस्त्रीका ललाटलाई चौथीका चन्द्रमा झैँ त्याग गर्नुपर्छ। के भन्नुभयो यहाँ? त्याग गर्नुपर्दछ। अर्थात् जस्तै मानिसले चौथीका चन्द्रमालाई हेर्दैनन् उस्तै प्रकारले अर्काकी स्त्रीलाई हेर्न हुँदैन। यसरी यहाँ बताउनु भयो, तजौ चौथी के चन्दकी नाई। जहिले कल्याण चाहने हो भने सबैभन्दा मेन कुरो भनेको यो हो। राम्रो जे हो धर्मको कुरो, नीतिको कुरो, त्यो फ्याट्ट बताइदिनु भयो। ल हेर्नुहोस् है, सही कुरो बताइदिनु भयो नि त। तर अब सही कुरो रावणलाई पच्छ कि पच्दैन त? भन्नुभयो, जो 14 भुवन भू भुव स्व मह जन तप सत्य अनि तल अतल वितल सुतल रसातल तलातल पातालको एक मात्र स्वामी हुन्छ, ऊ पनि जीवसँग द्रोह गर्नाले टिक्न सक्दैन। जो मनुष्य गुणसागर, सर्वगुण सम्पन्न र चतुर छ, उसलाई थोरै पनि लोभ किन नहोस्, उसलाई पनि कसैले असल मान्दैनन्। हे नाथ, काम क्रोध मोह मद लोभ यी सबै नरकका बाटो हुन्। काम क्रोध मद लोभ सब नाथ नरके पन्थ। विभीषणजीले सम्झाउनु भयो, यी सबैलाई छोडेर श्री रामचन्द्रलाई भजिबक्सियोस् हजुरले, जसलाई सत्पुरुषले भज्दछन्, हजुरले पनि भजिबक्सियोस्, कल्याण हुन्छ। हे दाजु, राम मनुष्यहरूका मात्र एक राजा हुनुहुन्न है, यो कुरो बुझ्नुहोस्। उहाँ समस्त लोकहरूका स्वामी, कालका पनि काल हुनुहुन्छ। उहाँ सम्पूर्ण ऐश्वर्य, यश, श्री, धर्म, वैराग्य एवं ज्ञानका भण्डार भइबक्सिन्छ। भगवान हुनुहुन्छ। उहाँ निरामय, अजन्मा, व्यापक, अजेय, अनादि र अनन्त ब्रह्म हुनुहुन्छ। यो कुरो बुझिबक्सेला। उनै कृपाका समुद्र भगवानले पृथ्वी, ब्राह्मण, गाई र देवताहरूका लागि नै मनुष्य शरीर धारण गर्नुभएको छ। यो पनि हजुरले बुझिबक्सेला। हे दाजु, सुनिबक्सियोस्। उहाँ सेवकलाई आनन्द दिने, दुष्टहरूको समूहलाई नाश गर्ने र वेद धर्मको रक्षा गर्नेवाला हुनुहुन्छ। वैर त्यागेर उहाँसँग शिर निहुर्याई बक्सियोस्, यसैमा कल्याण छ हजुरको। यसरी सम्झाउनु भयो। उनै रघुनाथजी शरणागतको दुःख नाश गर्नेवाला भई बक्सिनु भएको छ। हे नाथ, उनै प्रभु सर्वेश्वरलाई जानकीजी दिइबक्सियोस्, फर्काइदिनुहोस्, अर्काकी स्त्रीलाई फर्काइदिनुहोस्। बिना कारण स्नेह गर्ने श्रीरामलाई भजिबक्सियोस् बरु। विभीषणजीले त सही कुरो बताउनु भयो, तर सही कुरो पच्दैन। अब हे दशानन, मैले बारम्बार हजुरका चरण समात्छु। मोह मदलाई त्यागेर हजुरले कोशलपति श्रीरामको भजन गरिबक्सियोस्।
मुनि पुलस्त्यजीले आफ्ना शिष्यसँग यो कुरा भनेर पठाउनु भएको हो। हे दाजु, सुन्दर अवसर पाएर मैले तुरुन्त यो कुरा प्रभु हजुरसँग भनेको हुँ। पुलस्त्यजीले नै मलाई भन्नुभएको छ है यो कुरो, त्यसैले हजुरले बुझिहाल्नु होला। माल्यवान नामको एक धेरै नै बुद्धिमान मन्त्री थियो अरे। उसले पनि विभीषणका कुरा सुनेर सुख मान्यो अरे र भन्यो अरे, हे तात, हजुरका भाइ नीति विभूषण, नीतिलाई भूषण रूपमा धारण गर्ने अर्थात् नीतिमान हुनुहुन्छ। विभीषणले जे जति भन्नुभएको छ उसलाई हृदयमा ग्रहण गरी बक्सियोस् भनेर माल्यवानले पनि भन्नुभयो। ल हेर्नुहोस्, रावणले भन्यो अरे त्यो समयमा यी दुई मूर्ख, अब अरू जसले तपाईँले भनेको कुरा सही हो सही हो भने उनीहरू सबै सज्जन, उनीहरू सबै विद्वान भए। अब यहाँ दुईजनाले मात्रै, कसले? माल्यवान अनि विभीषणले मात्रै रावणको कुरालाई नमानेर सही कुरा बताए। अब यी चाहिँ मूर्ख भए। ल हेर्नुहोस् है, रिपु उत कर सकह त सठ दौ, यी दुई मूर्खले शत्रुको महिमालाई वर्णन गरेका छन्। आज यहाँ कोही छ? यिनीहरूलाई टाढा पठाऊ न, यिनीहरूलाई टाढा पठाऊ, के भन्दैछन् यिनीहरूले? त्यसपछि माल्यवान घरमा फर्केर गए तुरुन्तै। अब यहाँ बसेर फाइदा छैन। विभीषणले हात जोडेर भन्न लाग्नु भएछ फेरि, हे नाथ, पुराण र वेदले यस्तै भनेका छन् है, हजुर त सम्पूर्ण शास्त्र जान्ने हुनुहुन्छ, सुबुद्धि र कुबुद्धि सबैको हृदयमा रहन्छ। जहाँ सुबुद्धि हुन्छ त्यहाँ नाना प्रकारका सम्पदाहरू सुखको स्थिति रहन्छ। सुबुद्धि आयो भने त्यहाँ सुख मिल्छ अरे, नाना सम्पत्ति पनि मिल्छ अरे। जहाँ कुबुद्धि हुन्छ त्यहाँ परिणामतः विपत्ति र दुःख मात्र मिल्दछ। जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निदाना। हजुरका हृदयमा उल्टो बुद्धि आएर बसेको छ यतिखेर, यसैले हजुरले हितलाई अहित र शत्रुलाई मित्र मानी बक्सिएको छ यतिखेर। जुन राक्षस कुलका लागि काल रात्रिका समान छ नै यतिखेर, उनै सीताप्रति हजुरको ठुलो प्रीति छ। हे दाजु, मैले चरण समातेर हजुरसँग भिख माग्दछु, सीताजी दिई बक्सियोस्। ल हेर्नुहोस् है, अब विभीषणले यति भन्नुभएको थियो। अब रावणले विभीषणलाई गाली गर्न लाग्यो, हे मूर्ख, तँ बाँचेको छस्, सधैँ मैले तँलाई बचाउनु पर्छ अब, हे मूढ पक्ष तँलाई शत्रुको नै राम्रो लागेको छ यतिखेर, शत्रुको यहाँ महिमा गाउँदैछस् तैँले। ल हेर्नुहोस् है, रावणले त विभीषणलाई धडामसँग लात्तीले हानेछ, परन्तु विभीषणले लात्ती खाँदा पनि बारम्बार चरणमा नै समातिराख्नु भयो अरे। ल हेर्नुहोस्, अब त्यो समयमा विभीषणले भन्नुभयो अरे, हजुर मेरा पिता समान हुनुहुन्छ, मलाई हजुरले लात्तीले हान्नुभयो, ठिक छ, सही छ, हजुरको कल्याण त श्रीरामलाई भज्नाले नै हुनेछ है, फेरि यही भनिदिनु। यति भनेर विभीषण आफ्ना मन्त्रीहरूलाई साथै लिएर आकाश मार्गमा जानुभयो। सबैलाई सुनाएर यहाँबाट उहाँले यस्तो भन्न लाग्नुभयो अरे, त्यहाँ आकाश मार्गमा गएर श्रीराम सत्य सङ्कल्प सामर्थ्यवान प्रभु हुनुहुन्छ, हे रावण, तिम्रो सभा कालको वशमा भएको छ यतिखेर, आजै म तिमीलाई त्यागेर श्री रघुवीरको शरणमा जान्छु, मलाई दोष नदिनु भनेर विभीषणजीले यस्तो भनेर त्यो समयमा लङ्काबाट हिँड्नुभयो अरे। जुन समयमा लङ्काबाट हिँड्नुभयो त्यही समयमा सबै राक्षस आयुहीन भए, उनको चाहिँ मृत्यु निश्चित भयो। शिवजी भन्नुहुन्छ, हे भवानी, साधुको अपमानले तुरुन्तै सम्पूर्ण कल्याणलाई हानि नाश गर्दछ, त्यसैले भगवानको भक्तको अपमान कहिले पनि नगर्नु। भगवानको भक्तको अपमान गर्नाले रावणको पनि सर्वस्व गयो। त यस्तै प्रकारले पाँच पाण्डवहरूले पनि त विभीषण के अरे विदुरजीले भनेको कुरा मानेनन्। पाँच पाण्डव को पनि सर्वस्व के अरे पाँच पाण्डवले माने, कसले मानेनन्? कौरवहरूले मानेनन्। भन्नुको मतलब हामीले यसरी बुझ्नु पर्यो, पाँच पाण्डवले विदुरले भनेको कुरा मान्थे तर कौरवले मानेनन्। विदुर सच्चा भगवानका भक्त हुनुहुन्थ्यो, भगवानको भक्तको अपमान कौरव मध्ये त्यो दुर्योधनले गर्यो। प्यारा भक्त भागवत, त अब त्यही दुर्योधनले भगवानको भक्तको अपमान गरे। जसरी विदुरजी चाहिँ ती कौरवहरूलाई त्यागेर हिँड्नुभयो, त्यसरी नै यहाँ विभीषण पनि रावणलाई त्यागेर हिँड्नुभयो। त्यतिखेरै सम्पूर्ण आयु पुण्य उनीहरूको क्षीण भयो अरे, गयो अरे। त्यसैले हाम्रो घरबाट पनि कोही त्यस्ता पुण्यात्मा व्यक्तिहरू आएका छन् र हामीलाई श्राप दिएर हाम्रो कारणले हाम्रो गल्तीले उनीहरू मन दुखाएर हिँड्छन् भने हाम्रो पनि आयु क्षीण हुन सक्छ अरे, हाम्रो पनि पुण्य जान सक्छ अरे। त्यसैले त्यस्ता सन्त महन्त महात्माहरूलाई कहिले पनि अपमान नगर्नु अरे, नराम्रो नभन्नु अरे, यसरी बताइएको छ। चाहिँदो कुरो बोल्नु हरे, सही कुरो बोलिदिनु हरे। उनीहरूको छेउमा अपमान गरियो भने त्यतिखेर हाम्रो पनि आयु हरण हुन लाग्दछ, पुण्य सकिन्छ अरे, यसरी बताइएको छ भन्ने सम्मका कथा आज हजुरहरू समक्षमा वर्णन गरियो। अब यहाँबाट उताको कथा भोलिको भागमा राखिनेछ। भक्तवत्सल भगवानको।